नमस्ते, जय नेपालको न्यानो अभिवादन। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सन्ध्याकालीन नमस्ते भन्न चाहन्छु। आज मैले विशेषतः आज बिहान मात्रै एउटा लेख लेखेको थिएँ यो धुर्मु सुन्तली को चाहिँ फाउन्डेसनको विषयमा। र यो धुर्मु सुन्तली फाउन्डेसनले जुन चितवनको भरतपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा मैले केही कुराहरू चाहिँ मैले गरेको थिएँ र मैले गरेको कुराहरू जुन मैले एउटा हिमाल पोस्ट अनलाइन पत्रिकाबाट मैले पोस्ट गरेको थिएँ र मैले जे देखेको छु र जे तपाईँको चाहिँ लेखेको छु र जे तपाईँको चाहिँ वास्तविक समय अनुकूल समय सापेक्ष मैले त्यो लेख लेखेको थिएँ। र त्यो लेखमा कति साथीहरूको तपाईँको पोजिटिभ कुराहरू पनि आएको छ भने कति साथीहरूले मलाई नराम्रो कमेन्ट पनि गर्नुभएको छ। र एउटा कुरा मैले भन्नुपर्दा आज तपाईँहरूको माझ गर्नुपर्दा म पनि एउटा तपाईँको सामाजिक सोसियल काममा सोसियल तपाईँको सामाजिक अभियन्ताको रूपमा पनि मैले विगतका दिनदेखिबाट म यो प्रवासमा रहेको अवस्थादेखिबाट 2007 अन्टिल now तपाईँको 2019सम्म पनि म सामाजिक कार्यहरूमै म आबद्ध छु। र मैले विगतमा त्यो मेरो लेखमा पनि मैले लेखेको छु, डोल्मा शेर्पादेखि तपाईँको अहिले सोफिया अधिकारी बचाउ अभियानसम्म आइपुग्दाखेरि लगभग 15-20वटा तपाईँको चाहिँ डोनेसन कार्यक्रमहरू चाहिँ म आफूले त्यसमा सक्रिय तपाईँको सहभागिता जनाएर मैले तपाईँको चाहिँ काम गरेको छु। र मैले आज यो धुर्मु सुन्तली फाउन्डेसनको जुन क्रिकेट रङ्गशाला निर्माणको लागि चाहिँ मैले यो विवाद स्पष्ट कुराहरू गरिराख्दाखेरि तपाईँहरूकोमा चाहिँ म क्षमा पनि माग्न चाहन्छु। र यो मैले भन्न खोजेको खास कुरा के हो भने धुर्मु सुन्तली फाउन्डेसन तपाईँकोले हिजो विगतका दिनमा तपाईँको चाहिँ नमुना बस्ती जुन भूकम्प पीडितको नमुना बस्ती, मुसहर बस्ती बनाउने जुन वीर हस्पिटलका तपाईँको चाहिँ रङरोगन गर्ने काममा जति तपाईँको चाहिँ उहाँले प्लानिङ योजना कार्ययोजनाहरू तय गर्नुभएको थियो र त्यो कार्य योजनामा चाहिँ हरेक विदेशीका नेपालीहरूले तपाईँको सहयोग गरेका हामीसँग त्यस्ता ज्वलन्त उदाहरणहरू छन्। आज जुन क्रिकेट रङ्गशाला जुन तपाईँको चाहिँ बन्न गइरहेको छ अहिले तपाईँको चाहिँ भरतपुरमा डिपिआर पनि हिजोबाट सुरु भएको छ र आजका दिन धुर्मु सुन्तली ती तपाईँको मलेसियामा 20-40 हजार तलब खाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँको चाहिँ कार्यक्रम गर्न यही डोनेसन उठाउनको लागि चाहिँ उहाँहरू धुर्मु सुन्तली त्यस ठाउँमा चाहिँ प्रस्थान गर्नुभएको छ आज। र म के भन्न चाहन्छु भने धुर्मु सुन्तलीलाई तपाईँहरूले विगतमा गरेको काम चाहिँ एउटा राइट हो, तर अहिलेको यो अवस्थामा चाहिँ क्रिकेट स्टेडियम बनाउने भनेको तपाईँको सरकारको दायित्वभित्र पर्ने कुरा हो र सरकारले गर्नुपर्छ। यदि धुर्मु सुन्तलीले तपाईँको सही पोजिटिभ काम गर्ने हो भने, राम्रो काम गर्ने हो भने दिन दुखी र गरिब असहायका लागि तपाईँको चाहिँ पीडामा रहेका, तपाईँको दुर्गममा पिछडिएका, दूरदराजमा रहेका दुखी जनताको सेवा गर्नको लागि हस्पिटल निर्माण गर्नुहोस्, विद्यालय तपाईँको निर्माण गर्नको लागि विद्यालयका ती विद्यालयमा अध्ययनरत गर्ने भाइ बहिनीहरूलाई तपाईँको चाहिँ राहत उद्धार गर्नको लागि चाहिँ सक्रिय रहनुहोस् म भन्न चाहन्छु। र स्टेडियम तपाईँको यो विशेषतः तपाईँको नाफामूलक तपाईँ व्यावसायिक हिसाबले निर्माण हुन लागेको स्टेडियम तपाईँको बनाउनको लागि जुन धुर्मु सुन्तलीले यो तपाईँको अभियान थालेको छ, यसको म नितान्त रूपमा चाहिँ मैले आफ्नो व्यक्तिगत रूपबाट, म अरूलाई भन्न चाहदिनँ, म मेरो व्यक्तिगत रूपबाट मैले चाहिँ विरोध जनाएको र यसप्रति कति साथीहरूले मलाई तपाईँको सकारात्मक कमेन्ट पनि गर्नुभएको छ भने कति साथीहरूले तपाईँको चाहिँ मलाई नकारात्मक प्रतिक्रिया पनि जनाउनु भएको छ। खैर त्यसमा केही छैन। र स्टेडियम बनाउनको लागि लगभग 3 अरब नेपाली रुपियाँ, तपाईँको 3 अरब नेपाली रुपियाँको लागतमा तपाईँको चाहिँ स्टेडियम बन्ने तपाईँको देखियो, त्यो चाहिँ कार्ययोजना प्रस्तुत भएको छ। र त्यो 3 अरब कलेक्सन गर्नु भनेको not a joke. हिजो केपी शर्मा ओली र कमरेड प्रचण्डलाई उद्घोष कार्यक्रममा तपाईँ त्यतिखेर त्यो घोषणा कार्यक्रममा बोलाइएको थियो र त्यसमा प्रमुख अतिथि र विशेष अतिथिको तपाईँको खादा लाउँदै कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ बोलेका कुराहरू आज पनि म स्मरण गर्छु र आज पनि म तपाईँहरूमाझ भन्छु, धुर्म सुन्तलीको फाउन्डेसनमा कति पैसा छ, तपाईँहरूलाई चिया खाने पैसा छ कि छैन भनेर कमरेड के अरे केपी शर्मा ओलीले त्यो कुराहरू चाहिँ भन्नुभएको छ। र त्यो कुरा भनिरहँदाखेरि त्यो कुरा देशको सरकारको तपाईँको भूमिका के हो? हामी जस्तो तपाईँको चाहिँ घर परिवार र हामीले समाज हामी छोडेर, देश छोडेर, जन्मभूमि छोडेर विदेशमा तपाईँको चाहिँ परिवारको सुख र समृद्धि र शान्तिका लागि हामी विदेशीका नेपालीहरूले यसरी घाँस कटाएर हाम्रो परिवारलाई पाउने पठाउने पैसाबाट केही रकम कटाएर यस्तो काममा लगाउँदाखेरि अलिकति अनुभूति हुने ठाउँ हुनुपर्छ। र यो पूर्णतः तपाईँको चाहिँ यसरी नकटाउनको लागि, यसरी घाँस तपाईँको चाहिँ नखोसिदिनको लागि म धुर्मु सुन्तलीलाई तपाईँको चाहिँ म आग्रह गर्न चाहन्छु। र मैले अर्को कुरा भन्न खोजेको पनि हो, धुर्मु सुन्तली फाउन्डेसन तपाईँको नितान्त सामाजिक कार्यको लागि चाहिँ तय गरिएको तपाईँको चाहिँ तय गरिएको एउटा फाउन्डेसन हो विगतमा। र आज के देखियो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गएर त्यहाँ उद्घाटन गरिरहँदाखेरि र धुर्मु सुन्तलीलाई हामी पनि गभर्मेन्टको तर्फबाट तपाईँ उठाउनुहोस् र नउठेको पैसा चाहिँ गभर्मेन्टले हालिदिनेछ त्यसमा भनेर उहाँले भन्दाखेरि धुर्मु सुन्तली फाउन्डेसन पनि तपाईँको बिलोङ्स टु the तपाईँको चाहिँ नेपालको चाहिँ अहिले कम्युनिस्ट नेकपासँग चाहिँ आबद्ध भएको एउटा नेकपाकै तपाईँको भातृ संस्था हो कि भन्ने, भातृ सङ्गठन हो कि भन्ने तपाईँको चाहिँ आभास हुन पुगेको छ। र यो मेरो बिल्कुल आफ्नो चाहिँ विचार हो, यो मेरो आफ्नो चाहिँ तपाईँको चाहिँ सोच हो। र यसमा कति साथीहरूले मलाई तपाईँको नेगेटिभ पनि सोच्नु भएको होला। मैले आफूले मेरो आफ्नो फेसबुक वालबाट सेयर गरिराख्दाखेरि हिमाल पोस्टले कति साथीले तपाईँ एउटा सामाजिक अभियन्ताले यस्तो कुरा नगर्नु भएको भए पनि हुन्थ्यो। मैले भन्छु, म हिजो पनि मैले सहयोग गरेकै हो तपाईँको सोसियल कामको लागि। मृगौला पीडित, तपाईँको ब्लड क्यान्सर पीडित, डोल्मा शेर्पा, तपाईँको अमर बहादुर बम, त्यसपछि अनिस खालिङ राई, यस्ता यस्ता तपाईँको धेरै जस्तो सेती बाढी पीडित लगायत तपाईँको हरेक कुराहरू भूकम्प पीडितहरूलाई हामीले विगतमा सहयोग गरेकै हो। र प्रवासमा रहेर तपाईँ गल्फ कन्ट्रीमा रहनुभएका 50 डिग्रीभन्दा तातो तापक्रममा र माइनस तपाईँको 0 भन्दा मुन्तिरको तापक्रममा काम गर्ने ती नेपाली दाजुभाइहरू, श्रमिक दाजुभाइहरू, युरोप अमेरिकामा तपाईँको चाहिँ माइनस 50 डिग्रीभन्दा तल बसेर चाहिँ काम गर्ने नेपाली दाजुभाइहरूले त्यो कुराहरू सोच्नु जरुरी छ। हामी के को लागि विदेशिएका हौँ र राष्ट्रको र सरकारको दायित्व र भूमिका के हो भन्ने कुराहरू चाहिँ एनालाइसिस गर्न हामीले जरुरी छ। र हामीले यो कुरा पनि भुल्न भोलि ल ठिकै छ तपाईँको चाहिँ सकेन गभर्मेन्टले तपाईँको मृगौला पीडितलाई, ब्लड क्यान्सर पीडितलाई, दुखी गरिबलाई तपाईँको हेर्न सकेन, तर त्यसको ठाउँमा चाहिँ हामीले सङ्कलन गरेको रकमले त्यस्तो किसिमको चाहिँ चिज बनोस्, त्यो चिजले तपाईँको चाहिँ जनतालाई प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ राहत हुने किसिमका चाहिँ कुराहरू होस् म भन्न चाहन्छु। र यसो भनिरहँदाखेरि स्टेडियम, क्रिकेट स्टेडियम नेपालमा छैन एउटा पनि तपाईँको अन्तर्राष्ट्रिय स्तरको, त्यो बन्नु राम्रो कुरा हो। तर बने पनि तपाईँको भए पनि तपाईँको चाहिँ बन्नुपर्छ, तर त्यो कसले बनाउनु पर्छ? राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर नेपाल सरकारले तपाईँको चाहिँ स्टेडियम बनाउनु पर्ने हो। तर आज एउटा व्यक्ति ठुलो हो कि तपाईँको चाहिँ राष्ट्र अथवा तपाईँको सरकार ठुलो हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु नेपाल सरकारलाई। र यो कुरा के हो भने धुर्मु सुन्तली भनेको एउटा व्यक्ति हो र व्यक्तिले स्थापना गरेको फाउन्डेसन ठुलो कि या नेपाल सरकार? यसमा चाहिँ तपाईँको चाहिँ मैले चाहिँ भन्न चाहन्छु। र सन्तोष योन्जन तामाङ मलाई कल गर्नु सर, एकपटक म जोडिन्छु लाइभमा भन्नुभयो। ठिक छ, म सन्तोषजी म तपाईँलाई चाहिँ मैले
नमस्कार सर।
हजुर नमस्ते, नमस्ते सन्तोषजी, धन्यवाद। मैले आज तपाईँको यस विषयमा तपाईँको मैले लाइभ जोड्ने चाहिँ मैले कोसिस गरेको छु। मसँग धेरै समय छैन, म 10 मिनट जति समय लिएर आज यो धुर्मु सुन्तली फाउन्डेसनले तपाईँको निर्माण गर्न लागेको यो तपाईँको चाहिँ के अरे तपाईँको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा मैले चाहिँ कुराहरू प्रस्तुत गर्न लागेको थिएँ। तपाईँ मसँग जोडिनु भयो, खुसी लाग्यो। तपाईँको पनि
होइन सर, यो एकदम एकदम यो कुरामा तपाईँ हामीले विरोध गर्नै पर्छ। यो कुरामा होइन, तपाईँ हामीले विरोध गर्नै पर्छ। यो कुरामा पनि हामीले विरोध गरेनौँ र यो कुरा पनि धुर्मु सुन्तलीलाई जुन यो चाहिँ हामी जुन सरकारले दिएको रङ्गशालाको जुन टेन्डर छ, यो कुरा पनि हामी नेपाली जनताले बुझेन भने हामी नेपाली जनता चाहिँ साँच्ची नै अब गोरु भनेर अबुझै रहेछौँ भन्ने कुरा चाहिँ हामी प्रमाणित गर्न सकिन्छ।
हजुर
बुझ्नुभयो?
हो सन्तोषजी, मैले तपाईँसँग मेरो हिजो पनि मेरो कुरा भएको थियो यो विषयमा, तपाईँको यस्तो हो भने आज नेपालमा तपाईँको एनसेल भनेको एउटा तपाईँको व्यक्तिको नाममा रहेको एउटा तपाईँको चाहिँ टेलिकम होइन। एनसेलले 72 अरब रुपियाँ चाहिँ सरकारलाई चाहिँ राजस्व बुझाउनु पर्ने ठाउँमा आज एनसेलले तपाईँको त्यो राजस्व बुझाउन सकेको छैन एक नम्बरमा।
हो, हजुर
र हिजो तपाईँको माओवादी द्वन्द्वकालमा शिविरमा रहेका तपाईँको चाहिँ माओवादी लडाकुहरूका लागि आएको पैसामा चाहिँ 20 अरबभन्दा बढी चाहिँ करप्सन चाहिँ कमरेड प्रचण्डले गर्यो भनेर हामीले सामाजिक सञ्जालमा तपाईँको हामीले सुनेका कुरा हो त्यो होइन। त्यस 20 अरब।
हजुर
त्यसपछि तपाईँको 4 अरब तपाईँको 56 करोडभन्दा बढी चाहिँ व्हाइट बडी प्रकरणमा तपाईँको चाहिँ यो करप्सन भयो भन्ने कुरा हामीले सुन्यौँ है।
भ्रष्टाचार भएको छ भन्न। हजुर,
अब भइसकेपछि यो अवस्थामा त्यस्ता स्टेडियमहरू त तपाईँको त्यो भ्रष्टाचार गरेको र त्यो उठ्नुपर्ने करबाट निर्माण हुने कुरा हुन् ती भनेका। तर आज आएर
सबैभन्दा पहिला चाहिँ यहाँ के छ भने यो राज्यले जुन राज्य जुन सरकारमा अहिले जो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली छ, उहाँको दिमाग उहाँको बुद्धिले त्यो जुन टेन्डर चाहिँ धुर्मु सुन्तलीले दिएको हो र यहाँ केही कुरा नबुझेका भनौँ हामी नेपालीहरू जुन विदेशमा छौँ उहाँहरूले चाहिँ अलिकति कसरी बुझ्नुपर्ने कुरा भयो भन्नुहुन्छ भनेदेखि हिजो हामीले जुनसुकै धुर्मु सुन्तलीले उठाएको जुन फाउन्डेसनको कुरा भयो, अरू अरू विभिन्न क्षेत्रमा साथ सहयोग दिनु पर्यो हामीलाई भन्दाखेरि हामीले हो हामी 60-65 डिग्रीको घाममा काम गरेर भए पनि हामीले घरको बच्चाहरूको एक छाक घाँस काटेर भए पनि हामीले सहयोग गरेकै हौँ, हो कि होइन?
हो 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 नि
गरेको हौँ। हामीले मलेसियाबाट पनि गरेको छौँ होइन। जस्तै हाम्रो साथीहरू धेरैजना हुनुहुन्छ यहाँ, हामी सबैजना एउटै ग्रुपमा छौँ अहिले र उहाँहरू पनि लगभग आइसक्नु भएको रहेछ यहाँ। अहिले हामी त्यही
काटिए।
होलभन्दा केही नजिक छौँ हामी पनि अहिले। म के भन्न चाहन्छु भने यदि उहाँहरूले अब जस्तै हामी जस्तो विदेशमा दुःख गर्न आएको श्रमिकहरूले त्यत्रो त्यत्रो रङ्गशालाहरू ठुल्ठुला भनौँ चाहिँ हामीले निर्माण गर्न सक्ने रहेछौँ। जस्तै ठुल्ठुला योजनाहरू श्रमिकहरूले नै गर्ने रहेछ, जस्तै निर्माणको कुरामा जस्तै यो।
उहाँले जिम्मा हामीले नै दिए भइगयो नि।
र त्यही म के भन्छु भने यदि त्यस्तो कुरामा हामी श्रमिकले नै गर्नुपर्छ भने सरकार केलाई चाहियो, हो कि होइन? सरकार किन चाहियो, मन्त्री किन पाल्ने, मन्त्रीहरू किन पाल्ने, हो कि होइन त? मैले चाहिँ यो कुरामा चाहिँ एकदम विरोध गर्न चाहन्छु।
ओहो, तपाईँको मैले पनि यही कुरा भन्न खोजेको हो सन्तोषजी। मैले आज मात्रै हिमाल पोस्टबाट पनि लेख प्रकाशित मैले गरेको थिएँ। यस कारणले गर्दाखेरि धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्न सकिँदैन भन्ने कुरा क्रिकेट रङ्गशाला बन्नु आफैमा गौरवको कुरा हो। र मैले भनेको छु यो नितान्त तपाईँको चाहिँ क्रिकेट रङ्गशाला तपाईँको चाहिँ एउटा चाहिँ व्यावसायिक हिसाबले चाहिँ निर्माण हुने कुरा हो।
हो,
र योबाट उठेको पैसा भोलि तपाईँको नाफा त यो तपाईँको भरतपुर नगरपालिकाले लिन पर्यो होइन, कि भने तपाईँको धुर्मु सुन्तली फाउन्डेसनले पाउनु पर्यो।
हजुर,
र ती तपाईँको विदेशबाट डोनेसन गर्ने मान्छेहरूले आखिर पाउने के त? र त्यो त डोनेसन भन्ने कुरा के हो भने डोनेसन गर्दाखेरि तपाईँको निश्चित तपाईँको गरिब दुखी असहायहरू तपाईँको दूरदराजमा रहेका पढ्न नपाएका व्यक्तिहरूलाई सहयोग गर्दाखेरि हामीलाई पनि आनन्द आउँछ। र यो सरकारको दायित्व स्टेडियम बनाउने भन्ने कुरा हो। हामी खेल जगतलाई तपाईँको माया र सम्मान गर्छौँ होइन, र माया र सम्मान गरे पनि नितान्त नितान्त यो चाहिँ गलत हो भन्न चाहिँ म चाहिँ चाहन्छु, मैले चाहिँ भन्न खोजेको होइन।
होइन तपाईँ
कुरा बुझ्नुभयो नि?
सर यहाँ फोन आएर टेन्सन बनायो, त्यही भएर म के भन्नु चाहन्छु भने नि सर,
हजुर,
मैले धुर्मु सुन्तलीलाई विरोध गरेको होइन है, बुझ्नुभयो नि?
हजुर
धुर्मु सुन्तलीलाई मैले विरोध गरेको होइन,
हजुर
बुझ्नुभयो नि? जस्तै उहाँहरू जुन देखिनुमा आएको छ नि अहिले, जस्तै अरूले प्रयोग गरेर उहाँहरू अगाडि देखिनु भएको छ नि, तर धुर्मु सुन्तलीलाई त्यत्रो हामी श्रमिकहरूले त्यत्रो सहयोग गर्दा पनि, त्यत्रो साथ दिँदा पनि उहाँहरूले पनि हामी श्रमिकहरूलाई पनि चाहिँ झुक्याउनु भयो क्या योचोटि, बुझ्नुभयो नि?
हजुर,
यहाँ ठुलो चलखेल भएको छ, यो हामीले बुझ्नु जरुरी छ।
हजुर,
यो हामीले कसरी बुझ्नु जरुरी छ भन्दाखेरि यहाँ प्रयोगमा आएको हो, यो धुर्मु सुन्तली भनेको प्रयोगमा आएको हो।
हो हो,
केपीको केपी के सरकार भनौँ अथवा केपी शर्मा ओलीको दिमागले चाहिँ यो प्रयोगमा आएको मान्छे हो।
सरकारको सरकारले नचाहिरहेको सर
त्यही भएर यसमा त हामीले दह्रो विरोध गर्नुपर्छ होइन।
हजुर
ज्यान जाला जाला होइन, तर भोलि म त्यही होलमा गएर चाहिँ विरोध गर्दैछु भोलि होइन।
केपी शर्मा ओलीले नचाहेको हो।
टिकट दिएको छैन, बुझ्नुभयो? मलाई टिकट दिएको छैन होइन, यहाँ हाम्रो साथीहरू छन्, हाम्रो टिकट दिएको छैन, बुझ्नुभयो नि?
हजुर हजुर हजुर
जस्तै यो कुरोमा हामीले विरोध गर्नै पर्छ। भोलि मेरो टाउको फुट्ला, ज्यान जाला, भोलि हामी विरोध गरेरै छोड्छौँ, बुझ्नुभयो नि? आइसकेको छ उहाँहरू, हामी त्यही होलभन्दा केही नजिक छौँ अहिले।
हजुर। मैले तपाईँको आज मात्रै त्यो के अरे मैले त्यो न्युजहरू पढेको थिएँ। धुर्मु सुन्तली यतिखेर तपाईँको मलेसियामा हुनुहुन्छ, मलेसियाको लागि तपाईँको उडान भइसकेको छ भन्ने मैले सुनेको थिएँ। र तपाईँको मलेसियामा नेपालीले कसरी सङ्घर्ष गरेर बसेको छ र मलेसियामा काम गर्ने नेपालीहरूको दिनचर्या कसरी चाहिँ बितेको छ भन्ने कुरा त्यो हामीले बुझ्छौँ। तपाईँ त्यहाँ बस्नुभएको छ, तपाईँलाई त्यहाँबाट त्यो चाहिँ तपाईँले चाहिँ एनालाइसिस गर्नुभएको छ त्यहाँको जनताहरूको, त्यहाँको तपाईँको नेपाल कार्यरत नेपालीहरूको, श्रमिकहरूको। र त्यस कारणले गर्दाखेरि चाहिँ मैले आज तपाईँको विशेषतः यो कुरामा उठान गरेको चाहिँ मलाई चित्त नबुझेर हो। मैले भने मैले तपाईँको मकाउ आएदेखि तपाईँको 10-20 वटा तपाईँको चाहिँ यसरी चाहिँ सामाजिक कार्यहरूमा म पनि अभियन्ताको रूपमा खटेर काम गरेको छु। मैले केही दिन अगाडि मात्रै सोफिया अधिकारी बचाउ अभियानमा तपाईँको मृगौला पीडित बहिनीका लागि पनि तपाईँको 90,000 चान्चन पैसा चाहिँ मैले साथी मकाउमा रहेका साथीहरूसँग चाहिँ समन्वय गरेर पठाइदिएको थिएँ कि होइन।
हजुर हजुर
भइसकेपछि एउटा चित्त नबुझेर नै मैले यो कुरा चाहिँ ओखाल्नु खोजेको साँझ। तर मैले भने म धुर्मु सुन्तलीको तपाईँको चाहिँ फाउन्डेसनको विरोधी होइन, तर उहाँहरूले अहिले जुन किसिमको रणनीति अपनाउनु भएको छ र त्यो रणनीति तपाईँको चाहिँ मैले विरोध मात्रै जनाएको हो म भन्न चाहन्छु होइन। मैले भनेको
तर यहाँनिर मैले कतिजना साथीहरू, कतिपय साथीहरूलाई यस्तो कुरा गर्दाखेरि उहाँहरूले हुन त अब होइन क्यापेसिटीमा अब धेरै थोरै पर्छ, मेरो मैले कतिसम्म सोचेको छु, उहाँहरूले कतिसम्म सोच्नुहुन्छ होइन। हामीले धुर्मु सुन्तलीको विरोध गरेको होइन, मैले धुर्मु सुन्तलीको कुनै पनि विरोध गरेको छुइनँ, बुझ्नुभयो नि।
हजुर
प्रवृत्तिको विरोध गर्नु, उसले गर्ने कार्यशैलीको विरोध गरेको हो के,
जस्तै हो उसले गरेको जुन अहिले जुन कार्यशैली चाहिँ जुन उहाँले अपनाउनु भएको छ, अहिले जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दिमागबाट चाहिँ उहाँ प्रयोगमा आउनु भएको छ, हो त्यो
उसको तरिका चाहिँ गलत हो के।
हो
विरोधमा चाहिँ मैले आवाज उठाएको। सबैभन्दा पहिला म के भन्छु भने नेपालमा हात काट्यो पनि श्रमिकहरू, विदेशमा खटिएका श्रमिकहरूले नै उपचार गरिदिनु पर्ने। दोस्रो कुरा मृगौला फेल भए पनि त्यही विदेशमा गएको श्रमिकहरूले नै उपचार गरिदिनु पर्ने। अनि तेस्रो कुरा ठुल्ठुला कार्य योजनाहरूको अब जस्तै हस्पिटलहरू बनाउनु पर्ने पनि त्यही श्रमिकहरूले नै बनाउनु पर्ने। जस्तै रङ्गशाला पनि श्रमिकहरूले नै बनाउनु
हजुर
अब
पर्ने, बाटो पनि श्रमिकहरूले नै बनाउनु पर्ने, रेमिटान्स पनि सबै सरकारलाई श्रमिकले नै भित्र दिनुपर्ने। अनि सरकार केलाई चाहियो भन्नुहोस् न, होइन?
एउटा कुरा सुन्नु,
अहिले यहाँनिर कसले लाटो बनाउनु खोजेको, अहिले लाटो छ भनेर सोच्नु भएको हामीलाई? अब त हामी त ज्यान जाला होइन, बरु म अरूकै ठाउँमा मरौँला, मलाई मतलब छैन, सक्दो विरोध गर्ने हो, बुझ्नुभयो नि। म मात्र होइन, हामी छौँ धेरैजना, बुझ्नु
देश अब कलाकार र पत्रकारले नै बनाउने भएपछि केपी शर्मा ओली र सरकारको के काम? तिनीहरूले राजीनामा दिए भइगयो नि त। अनि हामीले बनाउँछौँ, हामी जनताले बनाउँछौँ,
हो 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 सही
सही हो अब।
सरकारले राजीनामा दिए भइगयो।
सही कुराहरू मैले होइन, मैले पनि भन्न खोजेको कुराहरू
होइन? त्यति मात्र होइन, नेपालमा यति धेरै कर बढाएको छ, यति धेरै कर बढाएको छ होइन, तपाईँलाई पनि थाहा छ नि।
जताबाट हामी जनता पीडित, जताबाट पनि हामी जनता पीडित।
हामीलाई तिनीहरूले भ्रष्टाचार गर्ने अनि हामीले भराइदिनु पर्ने, तिनीहरूले भ्रष्टाचार गरेर चाहिँ रित्याएकोलाई चाहिँ हामीले पूर्ति गरिदिनु पर्ने।
अब त्यति मात्र होइन सन्तोषजी, विदेशमा कार्यरत रहेका नेपालीहरू 2 वर्ष 3 वर्षमा छुट्टी जान्छ र आफूले 50 ग्राम सुन लैजाँदाखेरि 60 ग्राम सुन लैजाँदाखेरि बढी सुन ल्यायो भनेर तपाईँको एयरपोर्टमा त्यो जफत गर्ने, त्यसपछि तपाईँको लगेको आफूले
सुनको त कुरै छोडिदिनुहोस् न करणजी, सुनको त कुरै छोडिदिनुहोस् न। एक डब्बा अचार, दुई डब्बा अचार भयो भने एउटा डब्बा अचार पक्रिसकेको हुन्छ, त्यस्तो छ पुलिस प्रशासन हाम्रो नेपालको। यस्तो सम्झिँदा त नि करणजी म साँच्चै नै साह्रै रिस उठ्छ क्या।
हो हो
हाम्रो हेर्नु 30 30 किलो, 35 35 किलोको सुन हेर्नुहोस्, 35-35 किलो सुन भित्र त देख्दैन।
एयरपोर्टको कर्मचारीहरूलाई त बजाइदिउँ जस्तो लाग्छ नि आजभोलि त।
एक डब्बा अचार र 200को हेडफोन लगेँ यहाँबाट भने त्यो फोन पक्रेको छ, अनि रिस उठ्दैन भन्नुहोस् त?
मैले
नेपालबाट अचार मगाउँदाखेरि अचारको डब्बा समेत फालिदिएको छन्। यस्ता कर्मचारीहरू छन्, चुतिया नेपाली कर्मचारीहरू।
हेर्नुहोस् त्यस्तो छ।
होइन मैले भन्न खोजेको
अनि हेर्नु ठुलो ठुलो भ्रष्टाचार गरेर चाहिँ भ्रष्टाचारी हेरे, अनि सानोलाई चोरलाई पक्रेर चाहिँ अनि विभिन्न खालको षड्यन्त्रमा फसाउने यो पुलिस प्रशासनलाई पनि यहीँबाट चाहिँ म के भन्न चाहन्छु भने, यहाँ मसँग पनि हुनुहुन्छ धेरै नेता नेतृत्व मन्त्री पनि हुनुहुन्छ, लाइभ हेरिरहनु भएको छ, मैले देखिरहेको छु होइन।
हजुर हजुर
उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने सत्य कुरालाई मात्रै चाहिँ अलिकति भनौँ सोझो साझोलाई फसाउने काम छिटै बन्द गर्नु होला।
हजुर
त्यो काम एकदमै मलाई चाहिँ अलिकति चित्त दुखेछ। दोस्रो कुरा के भन्दाखेरि यहाँ मलेसियाबाट पनि अथवा विभिन्न देशबाट श्रमिकहरूले कमाएर लगेको आफ्नो श्रीमतीलाई अथवा बहिनीलाई, दिदीलाई, आमालाई लगेको हेडफोन दुईवटा हुँदा पनि एउटा फोनको कर दिने होइन, एउटा फोन छुट हो, त्यस्तो खालको चाहिँ कार्य चाहिँ बन्द गर्नु पर्यो। अब यति त्यस्तो गर्ने हो भनेदेखि तपाईँको त्यो भ्रष्टाचारीहरूलाई चाहिँ पक्र्नु पर्यो। ठुल्ठुलो सुनहरू काण्डहरू यहाँबाट भित्रै राखेको छ, दिनौँको दिन भित्रै राखेको छ, तिनीहरूलाई चाहिँ कारबाही नहुने
हो हो
हो कि?
हामीले विदेशबाट, हामी विदेशमा 3-3 वर्ष 5-5 वर्ष काम गर्ने, हामीले विदेशमा बसे बापत दुईटा मोबाइल फोन पनि लान नपाउने, दुईटा ब्ल्याङ्केट समेत लान नपाउने, हामीले आफ्नो परिवारको लागि फ्यामिलीको लागि राम्रो होस् भनेर केही एलसिडी अथवा केही सामानहरू पनि, इलेक्ट्रोनिक सामानहरू पनि लान नपाउने भएपछि नेपाल सरकारको गिद्दी कहाँ छन् के? हामी विदेशीको रेमिट्यान्सले नेपाल सरकार पालिने, तर हामी विदेशीले सामान लग्न खोज्दाखेरि चाहिँ लान नदिने। कस्तो नेपाल सरकार, कस्तो केपी शर्मा ओलीले के नेपाली जनतालाई भेडा बाख्रा सम्झेको यति बेला?
हजुर हो हो
जताबाट पनि बेवकुफ बनाए बेवकुफ बनिराख्ने हामी नेपाली जनताहरू, हामी नेपाली जनताहरूलाई जोत्नुसम्म जोतिराखेका छन्, चाहे त्यो कलाकारहरू होस्, चाहे केही सीमित मात्रामा पत्रकारहरू होस्, जुन नेपाल सरकारबाट युज भइरहेको छ नि, प्रयोगमा आइरहेको छ नि, तिनीहरूले चाहिँ ठुलो गल्ती गरिराख्नु भएको छ।
हजुर हजुर
बाटो बिराउनु हुँदैन कहिले पनि।
बाटो बिराइसकेपछि एक न एक दिन त्यो सबै उहाँहरूले एनालाइज गर्नुहुनेछ, हामीले धेरै नराम्रो काम गर्यौँ भनेर। ठिक छ, काम राम्रो भए पनि उहाँहरूले गर्ने तरिका जुन छ नि त्यो गलत भइराखेको छ के।
हजुर हजुर
जब धुर्मु सुन्तली नै सबै काम गर्ने भइसकेपछि त्यत्रो राजगद्दीमा बसेर, त्यत्रो प्रधानमन्त्री बनेर, त्यत्रो राष्ट्रपति बसालेर, त्यत्रो हामीले प्रतिनिधिहरू जनप्रतिनिधिहरू पालेर किन पाल्नु हामीले त तिनीहरूलाई?
हजुर
जनताले नै हामीले ठेक्काबाट लिए भइहाल्छ नि, देश हामीले आफैले बनाउँछौँ। हामी जस्ता युवाहरूलाई, हामी जस्ता अलिकति विवेकशील युवाहरूलाई हामीले जिम्मा दियोस् देश बनाउने। हामी के असक्षम छौँ र? असक्षम भएको भए यहाँ अर्काको देशमा आएर पनि हामीले सकभर जति हामीलाई नेपालमा मान सम्मान मिल्दैन त्यति हामीलाई मलेसियामा पनि मान सम्मान मिल्दै गरेको छन्। यहाँको मान्छेहरूले जति हामीलाई हेला गर्दैन त्यति नेपाल सरकारले हेला गर्छ जस्तो अहिले भान भइराखेको छ। के हामीलाई के सम्झेको नेपाल सरकारले? जताबाट पनि हामी विदेशी कामदारहरू नै जोतिनु पर्ने, जताबाट पनि हामीलाई नेपालमा सुन पक्रिँदाखेरि प्रहरीले सुन पक्रेर सरकारले बुझाउँदाखेरि तामा बनेर जान्छन्। यस्ता छन् नेपाल सरकार र नेपाल सरकारको प्रतिनिधिहरू।
बाघ पक्र्यो भने बिरालो हुन्छ, हो बाघ पक्र्यो भने बिरालो बन्छ, यस्ताहरू छन्, बुझ्नुभयो नि।
तपाईँ
प्रशासन तन्त्र, नेपालको प्रशासनले पनि आफ्नो मनमौजी गरिराखेका छन्, कर्मचारीले पनि आफ्नो मनमौजी गरिराखेका छन्, नेपालका प्रतिनिधि जनप्रतिनिधि र सरकारका मन्त्रीमण्डलहरूले पनि आफ्नो मनमौजी गरिरहेका छन्।
हजुर
उनीहरूको लागि के हामी सबै सधैँभरि गुलामै बनिराख्ने त? अनि हामी नेपाली जनता के सधैँभरि उनीहरूलाई पाल्नुपर्ने?
हजुर, ल तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँको शुभ नाम र घर पनि भनिदिनु त साथी एकचोटि।
मेरो नाम चाहिँ आर्यन चौधरी थारू हो सर, खासमा होइन।
हजुर,
घर चाहिँ तराईवासी, एकदमै बारा जिल्ला।
ल हजुर,
हाल म मलेसियामा तपाईँहरू जस्तै पत्रकारिता क्षेत्र र समाजसेवाको क्षेत्रमा कार्यरत रहेको छु। त्यसैले म एउटा विवेकशील नागरिक भएको नाताले, एउटा नेपाली जनता भएको नाताले मैले यो कुरा गरेको आज।
thank you so much. तपाईँले आफ्नो नाम पनि भनिदिनु भयो, खुसी लाग्यो। बाह्रबाट तपाईँ अहिले मलेसियामा, बाह्रबाट तपाईँको चाहिँ जन्मभूमि नेपालको बाह्र जिल्लाबाट तपाईँ अहिले मलेसियामा कार्यरत हुनुहुन्छ र अब विवेकशील तपाईँको युवा वर्गमा पर्नुहुन्छ, सही कुरा गर्नुभयो समय सापेक्ष होइन। अलिकति समय अभाव तपाईँको, म पनि ड्युटी जानुपर्ने अवस्था छ होइन, 9:10 गएँ यहाँ, त्यहाँ पनि एउटा समय हो।
एकदम
र मैले कुनै दिन फुर्सद भयो भने हाम्रो सन्तोष योन्जनजी तपाईँहरूसँग तपाईँको म समसामयिक विषयमा कुरा गर्ने जमर्को गर्नेछु होइन। र आज मैले हजुर, आज मैले सन्तोषजी, आज मैले यति मात्रै भन्न खोजेको हो कि मैले आज मात्रै तपाईँको न्युज निकालेँ, आज मात्रै मैले लेख लेखेँ धुर्मु सुन्तलीको
हुन्छ।
मैले हेरेको छु तपाईँको न्युज।
मैले
मैले नि हेरेको थिएँ, पहिलो पोस्टमा हेरेको मैले।
हजुर हजुर, त्यसमा लेखेको कुराहरू, त्यसको तपाईँको भित्र गएर त्यो कुराहरू अध्ययन गर्दाखेरि हामी विदेशीका आज तपाईँको देशको राजनीतिक अस्थिरता र देशले तपाईँको देशको तपाईँको सरकारले राज्य सञ्चालन गर्न नसक्ने तपाईँको रणनीतिका कारण आज 50-60 लाख तपाईँको होनार युवा युवती चाहे गल्फ कन्ट्रीमा होस् चाहे युरोप अमेरिकामा नै किन नहोस्, ती देशमा चाहिँ तपाईँको चाहिँ गएर हामी चाहिँ अहिले श्रमिक भएर काम गर्नु परेको छ र होइन। र त्यही श्रमिकले पठाएको रेमिटान्सबाट देश चलेको छ र हाम्रा तपाईँको चाहिँ नेपालमा रहेका आफन्तीहरूले तपाईँको कर तिरेको पैसा नेपाल सरकारले अहिले बुझाइरहेको अवस्था छ। र मैले भने भौतिक संरचना देशको निर्माण गर्नको लागि तपाईँको चाहिँ ती करहरूबाट नै सदुपयोग गर्ने हो, चाहे स्टेडियम बनाओस्, चाहे तपाईँको बाटो बनाओस्, चाहे घाटो बनाओस्, चाहे विद्यालय बनाओस्, चाहे तपाईँको चाहिँ बत्तीहरू तपाईँको चाहिँ बिजुली बत्ती चाहिँ गरोस्, त्यो सबै कुराहरू चाहिँ राज्यको दायित्व, घाँस बाँस र कपास नेपाली जनतालाई दिलाउने काम सरकारको दायित्वभित्र पर्ने कुरा हो। यदि समाजवादी नीति जनवादी सोच लिएर अगाडि बढ्ने हो भने त्यो कुराहरू चाहिँ जरुरी
हाम्रो पनि भनाइ त्यही हो।
होइन, देश
कुरा हो होइन।
विकास गरोस्, तर हामीले कर बुझाउँछौँ, जे सामान किन्दा पनि जे गर्दा पनि हामी विदेश बस्दा पनि कर बुझाइराखेको छौँ होइन।
हो
ठिक छ, हामीले तिरेको करको सही सदुपयोग गरोस् न त नेपाल सरकारले। त्यसको गलत प्रयोग गरिरहेछन्।
हो,
कर जति सबै भ्रष्टाचार गरेर सिधाइसक्यो, नेपाली जनताले तिरेको कर सबै आफ्नै पकेटमा हालिसक्यो। अनि अहिले जब देश निर्माणको कुरा आउँछ तब जनता जनार्दन अरे।
त्यही भनेको हिजो तपाईँको घोषणा कार्यक्रममा के अरे भरतपुरको मेयर तपाईँको रेणु दाहालको कुराहरू पनि तपाईँले सुन्नुभयो। त्यो स्टेडियम बनिसकेपछि भारत र पाकिस्तानको खेलाडीको चाहिँ पहिलो गेम
सुनेको छु।
यो एकदमै हाँसो उठ्दो कुरा हो, एकदमै हाँसो उठ्दो कुरा हो।
उहाँलाई तपाईँको नेपालको खेलाडी र नेपालको खेल जगत भन्दा पनि इन्डिया र पाकिस्तानको बढी चिन्ता देखियो कि उहाँमा, बुझ्नु होइन। अब त्यो कुरा हो। र यस्तो समसामयिक विषयमा हामी कुरा गर्दै गरौँला सन्तोषजी होइन। आज तपाईँलाई मैले लाइभमा चाहिँ तपाईँको चाहिँ
एकदम
होइन, तपाईँले एकदमै मनमै लागेको कुरा भन्दै हुनुहुँदो रहेछ, त्यही भएर म पनि एक दुईवटा कुरा केही अझै पनि भन्नु धेरै छ होइन, भन्नु अझै पनि
हो
होइन, अरू कुनै दिन चाहिँ समसामयिक विषयमा हामी छलफल गरौँ ल।
धेरै छ।
कुनै दिन फेरि हामी बहस गरौँ ल। यसै छिमेकी राष्ट्रहरूको पनि छ केही बहसहरू, जहिले खालि हामी छिमेकी राष्ट्रले नै ताक्ने, हामी आफै चाहिँ आत्मनिर्भर कहिले भन्ने त नेपाली जनताहरू त्यस विषयमा पनि छ केही कुराहरू समसामयिक विषयमा हामी
होइन, त्यही त। अब तपाईँको कुरा तपाईँको क्रिकेट स्टेडियमको आए पनि अहिले हामीले समसामयिक विषयमा कुरा गऱ्यौँ, राज्यको नीति, राज्यको रणनीति र सरकारका तपाईँको चाहिँ विषयको वस्तुस्थितिका बारेमा होइन। आउँदो दिनहरूमा तपाईँको हामी यसरी नै हामी चाहिँ तपाईँको नेपाली जनतालाई एउटा अलिकति बुझेका केही व्यक्तित्वहरू, तपाईँ राजनीतिक विचारधारामा तपाईँ छुट्टै पृष्ठभूमिको हुनुहोला, तपाईँको हाम्रो सन्तोषजी छुट्टै कम्युनिस्ट विचारधाराको हुनुहुन्छ, म तपाईँको नेपाली काङ्ग्रेसको विचारधारालाई बीपीको सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढेको म व्यक्ति हुँ। तर पनि देश तपाईँको देशलाई समुन्नतितिर लैजानको लागि हामी सबैको सहकार्यको चाहिँ जरुरी छ र सरकारको जुन तपाईँको रणनीतिका बारेमा विरोध तपाईँको चाहिँ जनाउनु पर्ने अवस्था पनि छ क्या अहिलेको अवस्थामा होइन।
एकदम एकदम
चाहे भोलि हामीलाई तपाईँको साइबर क्राइममा नै किन नहालोस्।
चाहे हामी जतिसुकै प्रतिपक्षीको हौँ न, चाहे जतिसुकै जेको हौँ न, जुनसुकै पार्टीको हौँ न, तर जब देश विकासको कुरा आउँछ, जुन पनि हाम्रो अलिकति शिक्षित जुन नेपाली जनताहरू छौँ तिनीहरूलाई चासोको विषय बन्छ क्या सर, त्यो अनिवार्य बन्छ। हामीले चासो लिनु स्वाभाविक हो, किनभने देश हाम्रो हो, हामी देशको हौ, हामी नेपालको हौ, हामीलाई नेपाल देशको चिन्ता छ। नेपाल देशलाई कसरी विकास गर्ने भन्ने जति नेपाल सरकारलाई चिन्ता छ त्यति हामी नेपाली जनतालाई पनि चिन्ता छ।
हो
त्यही भएको कारणले हामीले बेला बेलामा यस्तो सरकारले यदि नराम्रो काम गरिरहेछ भने खबरदारी गर्नु जरुरी छ कि त्यो प्रतिपक्षले मात्र गर्नुपर्छ भन्ने छैन।
हजुर
काङ्ग्रेसले अहिले जुन प्रतिपक्षको सत्तामा छ काङ्ग्रेसले मात्र गर्नुपर्छ भन्ने छैन। हामी एउटा शिक्षित युवाहरूले, शिक्षित नेपाली जनताहरूले सरकारले चालिराखेको गलत कदमको लागि हामी खुलेर विरोध गर्न सक्नुपर्छ, अनि मात्र हामी नेपाली जनता हो भन्न सुहाउँछ। होइन भने जे गर्दा पनि हामी नेपाली जनतालाई अहिले गोरु सम्झेर जोतेको जोतै छ के, जोतेको जोतै छ, अचम्म लागिरहेछ अहिले, कति कहिलेसम्म जोतिने हामी त जस्तो लाग्यो कि।
हो हो हो। ल, तपाईँलाई धेरै धेरै धन्यवाद सन्तोषजी। तपाईँको केही छ लास्टमा तपाईँको 1 मिनट समय दिन्छु म, केही कुरा राख्नुहोस् न।
मेरो लास्ट भन्नाले पनि अब एक मिनट म के भन्छु भने यो कुरामा हामीले बुझ्न जरुरी छ, अहिले के कारणले उहाँहरूलाई टेन्डर पारेछ भन्ने कुरामा एकदम बुझ्न जरुरी छ। यो चाहिँ भनेको चाहिँ धुर्मु सुन्तली भनेको प्रयोगमा आएको हो, उहाँहरूले चाहिँ उहाँहरू प्रयोगमा आएको हो। एउटा इन्टरभ्यूमा मैले हेरेको छु उहाँहरू राजनीतिको जग खन्या हो भन्ने पनि छ। यो वास्तवमा 100% राजनीतिको जग खन्या हो। त्यो यति ठुलो घर बनाउनु छ भने पुरा राम्रोसँग जग नबनाए त्यो घर माथि पुग्दैन, त्यो ढल्नु सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो धुर्मु सुन्तली भनेको जग हो, राजनीतिको जग हो यो। यिनीहरूलाई विरोध गर्नैपर्छ, खुलेर विरोध गर्नैपर्छ भन्न चाहन्छु। सम्पूर्ण नेपाली अहिले जति पनि हामी जस्तै लाइभ हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई म के भन्छु भने यो कुरामा एकदम ध्यान आकर्षण गर्नुहोला तपाईँहरूले पनि होइन। सामान्य व्यक्तिले पनि बुझ्न सक्छ कि यिनीहरूको खेल, यो खेल यिनीहरूको खेल सामान्य व्यक्तिले पनि बुझ्न सक्छ। धेरै पढेको एजुकेसन मान्छेले मात्रै बुझ्छ भन्ने पनि छैन यहाँ, यिनीहरू सब प्रयोगमा आएको मान्छे हो। त्यही हो।
हजुर हजुर, ल ल सन्तोषजी होइन, तपाईँबाट म बिदा हुन्छु होइन।
हस् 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 हस्।
ल म ल धन्यवाद सम्पूर्ण फेसबुक लाइभ हेर्नुभएका मित्रहरूलाई। आज मैले मलेसियामा रहनुभएका सन्तोष योन्जनजी जो त उहाँ चाहिँ तपाईँको कम्युनिस्ट विचारधाराका साथी हुनुहुन्छ र उहाँले पनि अहिले तपाईँको धुर्मु सुन्तली फाउन्डेसनका विषयमा उहाँले चाहिँ तपाईँको चाहिँ केही कुराहरू चाहिँ खोतल्ने प्रयास गर्नुभयो। त्यसै गरी अर्को साथी चौधरी साथी पनि हुनुहुन्छ, विषयमा चाहिँ केही कुराहरू चाहिँ राख्ने जमर्को गर्नुभयो र धेरै धेरै साथीहरू तपाईँको चाहिँ यहाँ हेर्दै हुनुहुन्छ, तपाईँको चाहिँ लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ र मैले आफ्नो मनमा लागेको भावनाहरू तपाईँहरूको माझ मैले सेयरिङ गरेको र म अब आउँदा दिनहरूमा तपाईँको विदेशमा रहेका सम्पूर्ण तपाईँको देश, राष्ट्र र राष्ट्रियताप्रति आस्था र माया हुने सम्पूर्ण नेपाली दाजुभाइहरूसँग यसरी नै समन्वय गरेर तपाईँको चाहिँ अगाडि बढ्ने कोसिस गर्छु भन्दै तपाईँहरूबाट आज म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल। कर्ण अधिकारी, हाल मकाउ चिन। Thank you.